आज छोरालाई पनि टिफिनै पठाइदिएको, छोराकै डिमान्ड हो टी मोमो। र गाइस, मेरो टी मोमो चाहिँ यसो खाले हुन्छ सर्टकट। कतिजना चाहिँ मेरो भिडियोहरू आउनुभएछ नि त, अनि आउँदाखेरि चाहिँ अब अलिकति अब मेरो दोकान चाहिँ यतापट्टि भएर होला, अस्ति एकजना दिदी आउनुभएछ, माथि पुग्नु भएछ हो, फेरि फोन गरेर अनि सोध्दै सोध्दै चाहिँ आइपुग्नु भएछ हो। अनि हजुरहरू कोही बेला मेरो कस्तो भएछ भन्नु?
सिमरन धेरै दुब्ला पातला भयो अरे क्या, अनि यस्तो खुवाउनु पर्छ उसलाई पनि मोटो हुनुलाई।
आज मैले नयाँ लिएर आएको बढाल्नु, घर बढाल्ने मान्छे हो, घर बढाल्ने भाँडा धुने मान्छे हो लिएर आएको भन्नु अरे नि। अब भाँडा चाहिँ कहिले छुट्टिनै पऱ्यो, भाँडा चाहिँ अहिले धुन्छ, अहिले यत्तिकै भरिरहेको हुन्छ। साह्रो यो छ, लक्की छ, भाँडा भरेको भरै गर्छ। So hello everyone, good morning सबैजनालाई and welcome back to my another video. र गाइस, हेर्नु सक्नुहुन्छ आज मेरो चाहिँ ब्रेकफास्टमा एकदमै डिलिसियस ब्रेकफास्ट पाकिरहेछ। यहाँ चाहिँ पाक्दैछ टमाटर, क्याप्सिकम अनि सरी खोर्सानी, टमाटर टप बनाउँदैछु हो। अनि त्यसपछि गाइस मैले यहाँ बनाइसकेको छु। आज छोरालाई पनि टिफिनै पठाइदिएको, छोराकै डिमान्ड हो टी मोमो। र गाइस मेरो टी मोमो चाहिँ यसो खाले हुन्छ सर्टकट, सिम्पल, त्यस्तो डिजाइनहरू बनाइराख्न आउँदैन मलाई, अनि मैले चाहिँ सिम्पल तरिकाले बनाउँछु हो। अनि यस्तो सफ्ट भएको छ, स्पोन्सी भएको छ, यति धेरै सफ्ट भएको छ गाइस, हेर्नु सक्नुहुन्छ हो। अनि यहाँ चाहिँ अझै पाकी पनि राखेको छ, म देखाउँछु ल हजुरहरूलाई। यहाँ स्टिम हुँदैछ। यो चाहिँ हाम्रो ब्रेकफास्ट आजको है सिमरन। अनि हामीलाई अब ब्रेकफास्टमा त चाय त हुनै पर्यो। सिमरन सब्जी डढ्यो। अनि यहाँ चाहिँ चिया पनि पाक्दैछ, सब्जी चिया टी मोमो तिनवटा चुल्हा युज भइरहेछ। पक्रिएर चला न, ढङ्ग छैन नि।
ढुङ्ग्रो त
ढुङ्ग्रो त्यसले होइन नि, यसले छ्या त्यो कपडामा आगो लाग्छ, डर मर्दो, त्यस्तो पक्रिनु हुँदैन नि। सब्जी पकाएको रै डढायो, ढङ्गै छैन, कहिले बुद्धि आउँछ पनि होइन। टी मोमोसँग चाहिँ यसो पिरो कस्तो मिठो हुन्छ है। खोर्सानी हेर्नु सक्नुहुन्छ गाइस हजुरहरूले, यति धेरै हालेको छु मैले चाहिँ हो। पिरो एउटा त ऊ पर झरी पनि राखेको रहेछ, मजाले म्याच गर्छ। टी मोमोसँग चाहिँ फेरि पिरो भएन भने मिठै हुनु। ऊ मैले भनेको थिएँ नि गाइस हजुरहरूलाई ढङ्ग छैन, यहाँ हेर्नु त्यो गरेँ कि तर बुद्धि पलाएको छैन होइन। मेरो गुड गर्ल के खानु भएको नि, गुड गर्ल के खानु भएको नि, एप्पल यसरी खान्छ अनि फ्याँक्छ। भयो एप्पल खाएर भयो नानुको न। अनि गाइस मेरो छोरीलाई चाहिँ एप्पल अनि बनाना कहाँ रहेछ त्यो पनि थाहा छ। मैले चाहिँ फ्रिजमा राख्दिनँ नि त, चिसो हुन्छ भने त्यो भाँडामा राख्छु हो। उसलाई पुरा थाहा छ, आफै झिकेर खाने भएको छ नि त हाम्रो नानी चाहिँ। र गाइस यो सब्जीलाई अझै चटपटा स्पाइसी एकदमै डिलिसियस बनाउनुलाई चाहिँ यहाँ जान्छ चिज। यो मुखले गर्दा नै सबै दुइटा मात्रै हाल्यो, धेरै हाल्यो भने फेरि मोटाउँछ नि, चिजले मोटाउँछ होइन। के गर्ने, यो मुख ब्यालेन्स नभएर नै मोटो हुन्छ, बिमार हुन्छ सबै थोक है। ल छोप्दै एकछिन स्टिम हुनु यो चाहिँ अझै मिठो टेस्टी डिलिसियस यतातिर राख्ने होइन। अनि गाइस यो हेर्नु सक्नुहुन्छ पपाया, ल म चाहिँ काटेँ यो पपाया मेवा चाहिँ मैले अस्ति नै काटेर फ्रिजमा राखेको, आज खान्छु भोलि खान्छु, चौरी परिसकेछ, यस्तो भएको छ हो। तर यसलाई काटेर खानु सकिन्छ, चिसो न चिसो भइसक्यो अहिले भरे ब्रेकफास्ट खायो भने चाहिँ खानु पर्यो। यहाँ राखिदिन्छु। टी मोमो पाकेर रेडी, तातो तातो गाइस हेर्नु सक्नुहुन्छ। डिजाइन चाहिँ हालेको छैन, सिम्पल, तर हेर्दा चाहिँ क्या दामी देखिरहेछ, सेम रोज फुल के, रोज फुल जस्तै देखिरहेछ। चिसो हुन्छ, छोपिदिउँ। सब्जी पनि हुनु आँट्यो, चिया पनि भयो। अब चाहिँ हामीलाई एकदम मिठो, मान्छेहरूले ब्रेकफास्ट खाँदैन के खाँदैन, हामी चाहिँ यस्तो खान्छौँ बिहान बिहान नै टी मोमो अरे, कहिले भुटेको भात अरे। तर म भुटेको भात चाहिँ खाँदिनँ है, पहिला चाहिँ भक्कु खान्थेँ कि अहिले चाहिँ खाँदैन। धेरै जसो चाहिँ म ओट्सहरू नै खान्छु, कहिले कहिले चाहिँ यसो। अब आज नानीको डिमान्ड थियो टी मोमो बनाउनु भनेर, अनि बनाइदिएको। अनि फेरि आफूलाई नै देख्दा त खानु मन लागिहाल्छ नि है फेरि। अनि आफूलाई खाना त्यत्तिकै खानु मन पर्दैन फेरि हो। अनि यम्मी देखिँदैछ, टेस्टी डिलिसियस गाइस। को कोलाई मनपर्छ यस्तो टमाटर टक भन्छ, टमाटर टप हो कि टक हो।
गाइस, अब खाना टिका लाउनु भुलेछु। यस्तो त छ दिमाग।
श्रद्धालाई लगाइदिनु हो त।
मोटो भएर खत्तम छ हो।
भयो।
भयो, अफ गर्दै।
वाउ।
मोटो भइरहेछ तर के गर्ने, मोटो भयो भने नि यसरी चिज हालेको सब्जी, फेरि यस्तो ब्रेकफास्टमा चिया भएन भने चाहिँ हुँदैन हो।
तँ खान आइज।
के गर्ने, यस्तो मुखले गर्दा नै सबै थोक हुन्छ है। यस, सो गाइस, खानाखेरि भेट्छु ल।
यहाँ हेर्नु सक्नुहुन्छ क्या टेस्टी टेस्टी देखाइदिँदैछ चटनी। यहाँ निनीको चाय हेर्नु,
अनि यत्रो चिया तेरो लागि राखिदिएको चाहिँ के फ्याँक्नु?
चाय हेर्नु। आहा।
अनि
अनि यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले टी मोमो अब खाँदै गरेको चाहिँ देखाउने छु तपाईँहरूलाई। सो निनी चाहिँ यो चाय पिर हो बिग्रेको। हेर्नु निनीको छोरी के गर्दैछ यहाँ, चिजको धज्जिया धज्जिया उठायो, पुरा खत्तम पारिसक्यो।
यो चाहिँ हो सिमरनको चिया। र गाइस, हेर्नु सक्नुहुन्छ हाम्रो चिया चाहिँ कम्ती भयो कि बेसी भयो, कमेन्ट गरेर भनिदिनु होला। यहाँ कप हेर्नु सक्नुहुन्छ, कप जत्रो त्यत्रै चिया। अनि हामी नमोटाइ को मोटाउँछ भन्नु अरे नि है। के गर्ने टी लभर्स गाइस, विदाउट टीको म बस्नु सक्दिनँ, यस्तो भएको छ मेरो जिन्दगीमा।
खोइ अन्जनालाई पत्ला हुनुहुन्छ।
र गाइस, यो चाहिँ मैदा होइन, यो चाहिँ आँटा हो। यहाँ देखा त, आँटाको पनि टी मोमो बन्छ गाइस। यो चाहिँ सेतो आँटा प्याकेटको। लो आठा, यहाँ देखा न, सिम्पल बेल्यो, काट्यो, रोल गर्यो, भयो। रसफुल है सेम। को कोलाई खानु छ गाइस, आउनु होला। टी मोमो एकदमै स्पन्सी भएको छ, सफ्ट भएको छ हो। त्यो भिडियो गर्दै गएर म खान्छु ल, खाएँ ल।
ल ल अन्जना
मलाई चाहिँ फेरि तातो तातै मनपर्छ नि। ल ल ल, यहाँ देखाउनुहोस् हाम्रो सब्जी। बिहान बिहान नै यो खालि नास्ता हो। और अनि यहाँ चाहिँ छ चिया। ओएमजी, हाम्रो ब्रेकफास्ट। और
तातो छ।
अब म तपाईँहरूलाई टेस्ट गरेर भन्छु ल कस्तो भएछ आजको मेरो टी मोमो। टी मोमो त मजा भएछ सब्जी।
अन्जना कहाँ गयो फेरि?
मुखबाट पानी आयो पिरो देखेर। खाएँ ल।
के अरे?
नानी नानी टेस्टी। हिजो अस्तिदेखि मेरो हातको निमक चाहिँ किन चर्को हुँदैछ, नुन चाहिँ? आमा पिरो त चुवाक भएछ,
ओइ आइज न, प्लेट लिएर आइज एउटा।
दामी भएछ।
त्यसले त चिज त खत्तम पार्यो,
चिज खत्तम।
बर्बाद जिन्दगी।
को कोले पिउनुहुन्छ यस्तो धेरै चिया? कि म मात्रै हो कि यो संसारमा यस्तो चिया पिउने यति धेरै? पाजुले देख्नु मार्छ मलाई। मेरो यहाँ देख्नु, मेरो बुढाले मलाई यस्तो चिया खाएको देख्नु मार्छ, कराउनुहुन्छ नखानु भन्छ। बुढी चाहिँ कहाँ हुन्छ, बिना चियाको त हुँदैन। देखाएको
मेरो त तातो तातो चिया खानु। नमक चाहिँ ज्यादा। होइन हो, त्यस्तो धेरै।
कस्तो भएछ भन्नु?
सिमरन धेरै दुब्ला पातला भयो अरे क्या, अनि यस्तो खुवाउनु पर्छ उसलाई पनि मोटो हुनुलाई। सुत्नु बेला छुको छ। त्यसले यस्तो टेस्टी।
आँटा पनि मजा हुन्छ है। ल, हामी चाहिँ ब्रेकफास्ट खाइसक्यो। अब चाहिँ नानीको म्याङ्गो खाने टाइम है। मेरो नानीको चाहिँ म्याङ्गो फेभरेट हो नि त। ल खाऊ। के खाएको छोरी? के खानु भएको? के म्याङ्गो? यम्मी। कस्तो मन पराउँछ म्याङ्गो। अस्ति त रुगा लागेर खानु पाइनँ है। ल खाऊ। यम्मी नानी, टेस्टी गरिदेऊ त, टेस्टी टेस्टी। मोटायो गाइस, मोटायो भन्नु अरे नि त। गर्मीले गर्दा केस पनि छोड्नु सक्दैन हो, यस्तो बानिरहेको छु मैले चाहिँ। कस्तो गर्मी छ बाहिर, आज पनि घाम लागेछ। अनि गाइस, म चाहिँ मेरो फुलको नजारा देखाउँछु ल हजुरहरूलाई, मेरो फुल चाहिँ के कस्तो भइरहेको छ। अनि त्यसपछि मेरो फुल देखाउनु पऱ्यो। अनि गाइस, मैले सिलगढीबाट ल्याएको फुल तपाईँहरूलाई देखाउँछु भनेको थियो। सो आज चाहिँ म बेलुकाखेरि रोप्छु। अहिले चाहिँ घाम लागिरहेछ नि त, अहिले रोप्यो भने चाहिँ पुरा ओइलिन्छ हो।
सो मेरो चाहिँ अहिले बरेन्डाको फुल चाहिँ के कस्तो भइरहेको छ देखाउँछु ल हजुरहरूलाई। मेरो काउन्टर पनि भइहाल्यो हो। मैले हिजो सर्ट भिडियो पनि हालेको थियो। सिसा चाहिँ भोलि लगाइदिन आउनुहुन्छ अरे, प्यान्ट चाहिँ सुकिसक्यो हो। अनि गाइस, यो काउन्टर मैले दोकानमा राखिसकेपछि चाहिँ हजुरहरूले चाहिँ कस्मेटिक आइटम चाहिँ सबै पाउनुहुन्छ हो, लिपस्टिक सिपस्टिक सबै। अनि गाइस, फुलको अहिले हालत चाहिँ यस्तो भइरहेको छ। यो चाहिँ मैले एकदमै लामो गएको थिएँ कि, अनि मैले भच्याएर भच्याएर अहिले मैले यसो छोटो छोटो छोटोमा फुलेको चाहिँ राम्रो लाग्छ नि त, भच्याएर चाहिँ यहाँ फुल्नु लागेको छ। यसलाई पनि त्यस्तै गर्नु बेला भएको छ हो। अहिले चाहिँ गाइस सिजनको फुल चाहिँ इम्पेसेन्ट थियो, तर योपालि इम्पेसेन्ट चाहिँ राम्रो भएन नि त मेरो, के भयो भयो हो। अनि यो झुम्का फुल पनि फुलेर यो हालत भयो। यो चाहिँ मैले अस्ति बाहिर पानी हाल्नुलाई राखेको थिएँ, कुकुरले सबै भचाइदियो। हाम्रो टोफी चाहिँ यस्तो साह्रो बदमास भएको छ नि। र गाइस, आज हावा त मार्दैछ, यस्तो धेरै घाम लागेर पनि गर्मी चाहिँ भएको छैन हो। यस्तो घाम चर्केको छ बाहिर, तर हाम्रो यता अरुणाचलतिर चाहिँ घाम चर्किँदा पनि त्यस्तो साह्रो गरम हुन्न, हावा मारिरहेछ, त्यही भएर शीतलै भइरहेछ हो। अनि यताको चाहिँ फुल इम्पेसेन्ट योपालि के भयो भयो, मदर प्लान्ट अस्ति भएको थियो, यो चाहिँ यिनीहरू सबै मदर प्लान्ट, यिनीहरूमा पनि राम्रो भएन। मैले ब्रान्चबाट रोपेको त्यो पनि राम्रो भएन हो, के भयो भयो। सो तपाईँहरूलाई चाहिँ मेरो दोकानको लोकेसन देखाउँछु ल हजुरहरूलाई। कतिजना चाहिँ मेरो अस्ति भिडियो हेरेर आउनुभएछ नि त, एड्रेस खोज्दै खोज्दै। मैले चाहिँ एड्रेसहरू त दिएको थिएँ, फेरि पनि कन्फ्युज हुनुभएछ नि त। बाई, कहाँ हिँडेको? दोकान? म पनि आउँछु ल, म पनि आउँछु नि। ए गाइस, हेर्नु सक्नुहुन्छ मेरो चाहिँ लाइपता रायोको साग।
यहाँ हेर्नु, यसलाई देखाइदिनु न।
Wow, so nice, beautiful beautiful.
मैले लगाएँ। ए
बेच्नु जानुपर्छ होला सिमरन।
भर्खर छैन।
अँ, एउटै बोटमा कस्तो निस्किन्छ निस्किन्छ।
4-5 टुक्रा निस्किन्छ,
र गाइस, म चाहिँ हजुरहरूलाई हाम्रो दोकानको लोकेसन अलिकति देखाउँछु ल भिडियोको थ्रुबाट।
कति टुक्रा आउँछ त आउनु थाल्यो।
मेरो दोकानमा चाहिँ कतिजना भिडियो हेरेर चाहिँ आउनुभएछ नि त, कहाँ कहाँदेखि, बोमदिलादेखि कहाँ कहाँदेखि। तर आउँदाखेरि चाहिँ बिचरा मेरो दोकान चाहिँ अलिकति भित्रपट्टि भयो नि त, अनि कन्फ्युज भयो अरे, माथि सिन्चुङतिर पुगेर फेरि फर्केर आउनुभएछ। अनि गाइस, यहाँ हेर्नु सक्नुहुन्छ यो बाटो हो, यो बाटोबाट चाहिँ आउनुपर्छ मेरो दोकान हो। अब यो बाटो त सबैजनालाई थाहै छ, यो बाटो चाहिँ जान्छ medical, ADC office, high secondary school हो। अनि यो हजुरहरू मेरो दोकानको एड्रेस हेरेर आउनुभयो भने चाहिँ यो बाटो भएर यो बाटोमा पस्नुहोस्। अनि यो बाटो सिधै आउँदा आउँदा चाहिँ हजुरहरूलाई यो हरियो बेरा देख्छ राइटपट्टि हो। अनि बेराको छेउमा छ मेरो दोकान चाहिँ हो, यहाँ छ मेरो दोकान। अनि स्कुल चाहिँ छेउमै छ गाइस, हाई सेकेन्ड्री स्कुल। र यो बाटो सिधै जान्छ मेडिकल हो। अनि त्यसपछि एडिसी अफिस, स्कुल पनि यही बाटो, यहीँ नजिकै छ। हाई सेकेन्ड्री स्कुल हो, माथि येल्लो वाला हो। यो पहिला चाहिँ यो थियो सानो क्लासहरू, प्री प्राइमेरी स्कुलहरू चाहिँ यिनीहरू थियो, अहिले चाहिँ माथि नै सिफ्ट भयो। सो यो स्कुल हो, स्कुलको छेउमै हो मेरो दोकान चाहिँ। हजुर आउनुभयो भने चाहिँ यो बाटो भएर आउनुहोस् ल। कतिजना चाहिँ मेरो भिडियोहरू आउनुभएछ नि त, अनि आउँदाखेरि चाहिँ अब अलिकति अब मेरो दोकान चाहिँ यतापट्टि भएर होला, अस्ति एकजना दिदी आउनुभएछ, माथि पुग्नुभएछ हो, फेरि फोन गरेर अनि सोध्दै सोध्दै चाहिँ आइपुग्नु भएछ हो। अनि हजुरहरू कोही बेला मेरो भिडियो हेरेर आउनुभयो भने चाहिँ यो बाटो पसेर चाहिँ अनि यहाँ राइटपट्टि छ। अनि यहाँदेखि चाहिँ फेरि तपाईँहरूको मेडिकल अफिस स्कुल जान्छ। अनि गाइस, मैले चाहिँ एड्रेसमा पनि दिइराखेको थिएँ, हाई सेकेन्ड्री प्री प्राइमेरी स्कुलको छेउमा छ भनेर। सो स्कुल यहाँ छ अनि दोकान चाहिँ यहाँ छ हो। हजुरहरू चाहिँ कन्फ्युज नहुनु होला, एड्रेस पनि दिइराखेको थिएँ। सो तपाईँहरू चाहिँ कोही बेला मेरो दोकानमा आउनुभयो भने चाहिँ यसरी आउनु होला हो। अनि यहाँ अब मेरो नक्कली दुईजना यहाँ, एकजना त यस्तो के अरे तोरीको फुल त होइन हौ, यो चाहिँ राई सागको।
तोरीको त हो, तोरी त हो नि।
तोरी होइन नि, तोरी होइन हौ, रायो साग हो।
सागको थोरै निक्लिन्छ, यस्तो निक्लिँदैन राई सागको।
तोरी होइन नि त त्यो त। यो कुर्ती चाहिँ मेरो निनीले दिनुभएको, थिम्पूमा बस्नुहुन्छ मेरो निनी। अनि मलाई चाहिँ यहाँ यो दिनुभएको कुर्ता, सो मैले लगाइरहेको छु र एकदमै शीतल पनि भइरहेको छ हो। घाम पनि लागेछ, हावा पनि मार्दैछ, ठिकै छ। पानी चाहिँ नपरोस्, पानी पऱ्यो भने चाहिँ एकदमै धेरै डर लाग्छ हाम्रो यता चाहिँ हो। हामी चाहिँ गहिरोमा भएर होला, पानी पर्दा चाहिँ के साह्रो डर लाग्छ। र गाइस, हजुरहरूलाई देखाइहालेँ होइन, स्कुलको छेउमै छ मेरो चाहिँ। हजुरहरू कोही बेला भिडियो हेरेर आउनुभयो भने चाहिँ कन्फ्युज नहुनु होला। यो बाटो चाहिँ मेडिकल अफिस स्कुल सबै जान्छ। अनि आउने बाटो चाहिँ यताबाट, गाडी पनि आइरहेको छ।
र गाइस, यो चाहिँ हाम्रो दोकानको हल्का लुक्स है। र कुनै मेरो यो लाइट बिरबिर बिर गरिरहेको छ। अनि गाइस, अझै आउँदैछ मेरो न्यू कलेक्सन। अहिले चाहिँ यति छ दोकानमा हो। अनि हजुरहरूलाई किड्सको चाहिँ, बच्चाहरूको चाहिँ, नानीहरूको चाहिँ सबै पाउनुहुन्छ। छोराछोरी सबै, हजुरहरूलाई सानोदेखि लिएर ठुलो सबै पाउनुहुन्छ हो। सो गाइस, यसै हो। अनि गरम त गरम भइरहेको।